अब आज हामी सुन्नेछौँ परिपक्वताको विषयमा। परिपक्व हुने कुरा हामी इसाईहरूको लागि अति नै महत्त्वपूर्ण कुरा हो। हामी यद्यपि चाहे तपाईँ जवान हुनुहोस्, चाहे बालक हुनुहोस्, चाहे तपाईँ वृद्ध हुनुहोस्, चाहे अधवयसी हुनुहोस्, तपाईँ र मेरो जीवन परमेश्वरमा परिपक्व हुनुपर्छ। म यो जान्दिनँ कि तपाईँ कारोबारमा, व्यवहारमा कति परिपक्व हुनुहुन्छ, त्यो पनि हुनुभए पनि झनै राम्रो, तर परमेश्वरमा सबैभन्दा बढी तपाईँ र म परिपक्व हुनुपर्छ। तपाईँले प्रभु येशूको वचन सुन्नुभयो भने, येशूको जीवनलाई हेर्नुभयो भने उहाँ 12 वर्षको उमेरमा नै परिपक्व हुनुहुन्थ्यो। उहाँले त्यहाँ शास्त्री फरिसीहरूलाई सवाल जवाफ गर्ने, परमेश्वरको बारेमा कुराकानी गर्ने, बताउने त्यो काम गर्नुहुन्थ्यो। सामुएलको जीवनी हेर्नुभयो भने पनि तपाईँले उसको जीवनलाई हेर्नुभयो भने ऊ बालक अवस्थामा नै परिपक्व थियो। दाउदको जीवनी हेर्नुभयो भने पनि ऊ जवान अवस्थामा नै, यानि कि टिनेजमा नै 16-17 वर्षको उमेरमा नै ऊ परिपक्व थियो र गोलियतसँग गएर लड्छ र त्यो युद्धलाई उसले जित्छ। आज तपाईँ कतिजना जवान हुनुहुन्छ, कोही दाउदको उमेरको हुनुहुन्छ होला, कोही येशूको 12 वर्षको उमेरको हुनुहुन्छ होला, या तपाईँ कतिजनाहरू चाहिँ अनि अझै तपाईँले हेर्नुभयो भने अरू विभिन्न उमेरको हुनुहुन्छ होला अथवा पाको उमेरको हुनुहुन्छ होला। तपाईँ र हामी जुनसुकै उमेरको भए तापनि त्यो उमेरले परिपक्व हुने कुरा भन्दा पनि परमेश्वरमा हामी परिपक्व हुने कुरा महत्त्वपूर्ण कुरा हो।
हिब्रूको पुस्तक 5 अध्याय पल्टाउन सक्नुहुन्छ। हिब्रू 5:13-14, हिब्रू 5:13-14, हिब्रू 5:13-14। यहाँ यसरी लेखेको छ, दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन।
दुध खाने मानिस चाहिँ, यानि कि सानो सानो कुरालाई मात्रै हेर्ने मानिस, सानो सानो कुरामा चित्त दुखाउने मानिस, सानो सानो कुरामा मात्रै चुक्ने मानिस, सानो सानो कुरामा मात्रै हेर्ने मानिस चाहिँ के हुँदैन? धार्मिकताको वचनमा निपुण हुँदैन। यानि कि परमेश्वरमा परिपक्व बन्दैन, परमेश्वरमा निपुण हुँदैन, परमेश्वरमा परिपक्व बन्दैन, परमेश्वरमा पूर्ण हुँदैन। तपाईँ र म इसाई हुनुको अर्थ केवल चर्च आयो, सङ्गति गर्यो अथवा परमेश्वरलाई 2 घन्टा आराधना चढायो, उहाँको वचन सुन्यो, घर गयो, त्यति मात्र होइन। किनकि परमेश्वर त तपाईँ र मलाई हरेक कुरामा निपुण बनाउन चाहनुहुन्छ, यानि कि पूर्ण बनाउन चाहनुहुन्छ, सक्षम बनाउन चाहनुहुन्छ, सफल तुल्याउन चाहनुहुन्छ। तपाईँ र म परमेश्वरमा असल भएको, असल गुणहरूले भरिएको, असल चरित्रले भरिएको, असल संस्कारले भरिएको, हैन, प्रार्थनाको संस्कार, वचन अध्ययनको संस्कार, सेवा सङ्गतिमा जुट्ने संस्कार, असल मिठो वचन बोल्ने संस्कार, झुट नबोल्ने संस्कार, विश्वासमा परिपक्व हुने संस्कार, त्यो प्रकारको संस्कार, त्यो प्रकारको पूर्णता जब तपाईँको जीवनमा आउँछ, तपाईँ एक परिपक्व व्यक्ति बन्नुहुन्छ। परिपक्व मानिसको रूपमा परमेश्वरले तपाईँलाई बुझ्नुहुन्छ र तपाईँ परमेश्वरको वचनले भन्छ, तपाईँ चाहिँ खँदिलो भोजन खाएको मानिस, हरेक दुःख कष्टलाई झेल्न सक्ने मानिस, चुनौतीहरूको सामना गर्न सक्ने मानिस, सङ्कट आउँदा नआत्तिने मानिस, आफूले भने जस्तो नहुँदा पनि चित्त नदुखाउने मानिस, प्रतीक्षा गर्ने मानिस, परमेश्वरलाई पहिलो स्थान दिने मानिस, जुनसुकै अवस्थामा पनि परमेश्वरको वचनलाई हेर्ने, दाबी गर्ने मानिस, कठिनाइहरू चुनौतीहरूलाई सामना गरेर विजय हुने मानिस, धैर्य गर्ने मानिस र त्यो प्रकारले असल र खराब छुट्याउने मानिस, जो असल छ त्यो कुरालाई समात्ने, जो खराब छ त्यो गलत हो भन्ने कुरा पनि कुन गलत हो कुन सही हो भन्ने कुरा पनि छुट्याउन सक्ने मानिस बन्छ। यो परिपक्वताको विशेषता हो, पहिचान हो। एउटा मानिस परिपक्व इसाई हो, पक्का इसाई हो, परिपक्व बनेको छ, पूर्ण बन्दैछ, निपुण बन्दैछ, यानि कि हरेक परमेश्वरको असल गुण सज्जित हुँदैछ भन्ने कुराको चिन्ह कसरी जान्ने त भन्दा जब उसमा आउँछ, जब उसमा एउटा म्याच्युरिटी भन्छ इङ्ग्लिसमा, यानि कि अझै तपाईँलाई बुझाउनु पर्दा, अझै मैले तपाईँलाई अझै राम्रोसँग बताउनु पर्दा उसको कारोबार पनि कति परिपक्व छ, उसको बोली कति परिपक्व छ, उसको विचार कति परिपक्व छ, उसको विश्लेषण कति परिपक्व छ, ऊ दूरदृष्टि छ, आजको मात्रै सोच्दैन, भोलिको सोच्छ, परमेश्वरले के गर्नुहुन्छ, के गर्न खोज्दै हुनुहुन्छ, वचनले के भन्दैछ, त्यो कुरा चाहिँ जाँचेर हेर्छ, बुझेर हेर्छ र परमेश्वरको वचनलाई ग्रहण गर्छ, धन्यवाद दिन्छ। अरूको खिसी चिउरी गर्ने, अरूको मजाक गर्ने, अरूको बदफाई गर्ने त्यो कुरामा उसले वास्ता गर्दैन, त्यो कुरामा उसलाई चासो हुँदैन। त्यो कुरा मन पराउँदैन, अरूको कुरा काट्ने काम पनि गर्दैन, सानो सानो कुरामा चित्त दुखाउँदैन, सानो सानो कुरा बोकेर हिँड्दैन, तर ऊ परमेश्वरको वचनमा गहिरिन्छ, प्रभुलाई महिमा दिन्छ, प्रभुको गुणहरू धारण गर्न चाहन्छ र परमेश्वरको नजिक हुने, प्रभुलाई प्रसन्न तुल्याउने उसले लक्ष्य राखेको हुन्छ। र उसको अभ्यास यहाँ लेखेको छ, यहाँ एउटा वचन पढाएको छ, यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा भनेको उसको बौद्धिकतामा पनि मेच्युरिटी आउँछ भनेको बुझ्नुभयो। उसको बुद्धि पनि के छ? परिपक्व भयो। उसको ज्ञान पनि के भयो? परिपक्व भयो। त्यही कारणले उसले लिने निर्णयहरू पनि के हुन्छन्? परिपक्व निर्णयहरू हुन्छन्। र उसले गरेका डिसिजनहरू, उसले गरेका निर्णयहरू फेरबदल गर्नु पर्दैन, किनकि ऊ परिपक्व मानिस हो, परमेश्वरमा परिपक्व जन हो। त्यो कारणले गर्दा उसले लिने निर्णय पनि तत्कालै हेर्दा अनौठो लाग्यो भने तर भोलिको लागि त्यो निर्णय सही ठहर्छ। आमेन। यही नै विशेषता हो, किनकि यही कारणले परमेश्वरको वचनले भन्छ यिनीहरूको मानसिक शक्ति, यानि कि उनीहरूको बौद्धिक शक्ति, उनीहरूको विचारको शक्ति, उनीहरूको ज्ञानको शक्ति, उनीहरूको समझ शक्तिमा एउटा परिपक्वता आइसकेको हुन्छ। जब तपाईँको विचारमा परिपक्वता आउँछ, जब तपाईँको सोचाइमा परिपक्वता आउँछ, जब तपाईँको बौद्धिकतामा परिपक्वता आउँछ, जब तपाईँको ज्ञानमा परिपक्वता आउँछ, तपाईँले गर्ने हरेक क्रियाकलापहरू, हरेक निर्णयहरू सही ठहर्छन्। कारण किनभने तपाईँ एक परिपक्व इसाई बन्दै हुनुहुन्छ। यो कुरा तपाईँ र मेरो लागि आवश्यक छ प्रियहरू। यदि होइन, हामी इसाई त भयौँ, परमेश्वरको राज्यमा त आयौँ, 2 वर्ष भयो, 3 वर्ष भयो, 4 वर्ष भयो, 5 वर्ष भयो, वर्षौं बित्दै गए, हाम्रा बानी त्यस्तै छ, हाम्रो स्वभाव त्यस्तै छ। हो, हामी अलिअलि प्रार्थना गरौँला, सङ्गतिमा पनि जुटिराखेका छौँ अथवा सेवा पनि लिइराखेका छौँ, प्रभुको भजन पनि गाइराखेका छौँ, तर हाम्रो स्वभावमा कुनै परिवर्तन छैन। अझै पनि त्यो बचपना हटेको छैन, त्यो बालकपना, सानो सानो कुरामा चित्त दुखाउनेपना, अरूको मजाक गर्नेपना, खिसी गर्नेपना, नाना थरी बोल्नेपना, अरूको बारेमा चियो चर्चो गर्ने, अरूको बारेमा खोजी नीति गर्ने बानी, अथवा अरू पनि यस्तै प्रकारका अनेक कुराहरू। अनि सानो कुरा आफूले भने जस्तो भयो भने फुरुङ्ग भयो, अनि सानो कुरा आफूले भने जस्तो भएन भने फेरि ठुस्स पर्यो, फेरि यस्तो भयो भने चित्त दुखायो। अनि यो प्रकारको स्वभाव कसमा हुन्छ? एउटा बालकपनामा हुन्छ। जसले दुध मात्रै खान्छ उसले परिपक्वता भन्ने कुरा बुझेको हुँदैन प्रियहरू। त्यही कारणले परमेश्वरको वचनले आज तपाईँ र मलाई यो कुरा सिकाउनुहुन्छ। परमेश्वरले यहाँ लेखिएको छ, असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। त्यो काम कसले गर्छ? परिपक्व मान्छेले मात्रै गर्छ। किनकि दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ के हुन्छ? त्यो चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन भन्छ कि, त्यो चाहिँ बालकै हुन्छ, बालकै हुन्छ। अब तपाईँले दुई प्रकारको बालकपना हुन्छ प्रियहरू। एउटा हामी आमाको गर्भमा जन्म्यौँ, हाम्रो शारीरिक बालापना भयो। शारीरिक बालापना शरीरमा पनि हामी कतिचोटि हाम्रो भाइ बहिनीहरू अथवा हाम्रो बच्चाहरू छ, तपाईँ कतिजनाको नानीहरू बाल सङ्गतिमा छ, कतिजना यहाँ छ, तिनीहरू उमेरको कारणले उनीहरूको बालापना भयो, यानि कि उनीहरू बालकै छ, सानै छ, उनीहरूको बौद्धिक विकास भएको छैन, ज्ञानको विकास भएको छैन, उनीहरू परिपक्व हुन सकिराखेको छैन। उमेरसँगै उनीहरू परिपक्व हुन्छ, उमेरसँगै उनीहरूमा बौद्धिकताको पनि विकास हुन्छ, ज्ञानको विकास हुन्छ, समझको विकास होला, त्यो आफ्नो ठाउँमा छ। तर अर्को कुरा अर्को हुन्छ कि इसाई भइसकेपछि बाइबलले के भन्छ, परमेश्वरको वचनले यहाँ पढ्नुभयो भने पाउनुहुन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। नयाँ सृष्टिको अर्थ के भन्दा अब त्यो नयाँ गरी जन्मेको छ, त्यो एउटा नयाँ बालक हो, नयाँ बालक हो। तपाईँहरू कतिजना नयाँ बालक हुनुहुन्छ, तपाईँहरू कतिजना नयाँ हुनुहुन्छ, तपाईँले परमेश्वरको कुरा अझै गहिरो गरी बुझ्न सकिराख्नु भएको छैन, प्रभुको कुरा अझै सिक्दै हुनुहुन्छ, त्यो स्वाभाविक हो। तपाईँमा आजको भोलि नै त्यो परिपक्वता आउँछ भन्ने कुरा अनि हामी मानिलिँदैनौँ, किनकि it takes time, यसले समय लिन्छ। परिपक्वता हुने कुरा आजको भोलि नै भइहाल्ने कुरा होइन, यसको लागि धेरै अभ्यास, धेरै प्रयत्नको आवश्यकता पर्छ। यही कारणले परमेश्वरको वचनले भन्छ यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा। अभ्यास भनेको एकचोटि मात्र हुँदैन, अभ्यास भनेको बारम्बार हुने कुरा हो। चाहे त्यो खेलको अभ्यास होस्, चाहे शारीरिक अभ्यासहरू हुन्, चाहे आत्मिक अभ्यास होस्, चाहे प्रार्थनाको अभ्यास होस्, चाहे सेवा सङ्गतिमा जुट्ने अभ्यास होस्, चाहे वचन अध्ययन गर्ने अभ्यास होस्, या नयाँ कुरामा जब हामी आउँछौँ, नयाँ क्षेत्रमा आउँछौँ, हामीले त्यहाँ अभ्यास गर्नै पर्छ। तपाईँले पनि आफ्नो जीवनमा परमेश्वरमा हिँड्ने कुरामा अभ्यास गरिराख्नु भएको होला। त्यो अभ्यासले तपाईँलाई के गराउँछ? जब तपाईँ अभ्यास गर्नुहुन्छ त्यसले तपाईँको जीवनमा परिपक्वता ल्याउँछ। तपाईँ जो नयाँ हुनुहुन्छ, तपाईँमा आत्मिक परिपक्वताको आवश्यकता छ। त्यसको लागि तपाईँले अलिकति परमेश्वरमा बढ्ने, प्रभुको कुराहरू जान्न चाहने, सिक्न चाहने, बुझ्न चाहने, प्रभुको नजिक आउन चाहने, उहाँको विषयमा अझै अनि अझै खोतल्ने, अझै जान्ने, अझै बुझ्ने, अझै उहाँको चाह राख्ने, अझै उहाँको समीपमा जान चाहने त्यो तृष्णा तपाईँमा भयो, त्यो भोक तपाईँमा भयो न निरन्तर तपाईँले त्यो कुराको निम्ति अभ्यास गर्नुभयो, प्रयत्न गर्नुभयो, कोसिस गर्नुभयो भने पक्कै पनि त्यसले काम गर्छ र तपाईँ पनि बिस्तारै परिपक्व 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 हुँदै जानुहुन्छ र यसले तपाईँलाई आशिषमा डोर्याउँछ, यसले तपाईँलाई निपुणतामा डोर्याउँछ, यसले तपाईँलाई सफलतामा डोर्याउँछ, यसले तपाईँलाई सक्षम, सबल र परमेश्वरमा एक मजबुत असल इसाई बनाउँछ। किनकि तपाईँ एक परिपक्व मानिस हो। तपाईँ पहिलो कुरा तपाईँले हरेक निर्णय गर्नुभन्दा अगाडि यसमा परमेश्वरको इच्छा के छ, यसमा परमेश्वरको योजना के छ, प्रभु मबाट के चाहनुहुन्छ, मैले गरेको काम, मैले लिएको निर्णय, मैले गरेको व्यवसाय अथवा मैले छानेको कुनै पढ्ने विषय होस् या अरू कुनै पनि विषयमा तपाईँले ठिक निर्णय लिनुहुन्छ। कारण किनभने तपाईँसँग परमेश्वर हुनुहुन्छ र तपाईँ एक परिपक्वतामा जाँदै हुनुहुन्छ र तपाईँ बहकाउमा, फुस्लाउमा अनि देखिने विभिन्न चिन्ह चमत्कारका कुरामा फस्ने कुरातर्फ होइन, यथार्थता, वास्तविकता र सत्यतामा तपाईँ लागिराख्नुहुन्छ। तर तपाईँ परिपक्व हुनुहुन्न, तपाईँ कतिजना पुरानो विश्वासी हुनुहुन्छ। तपाईँले आफूलाई जाँचेर हेर्नुहोस् त, तपाईँ प्रभुमा हिँडेको 5 वर्ष, 10 वर्ष, कति वर्ष भयो होला, आफूलाई जाँचेर हेर्नुहोस्, तपाईँको बानीहरू अझै पनि पुरानै छन्, अझै पनि तपाईँको बानीहरू पुरानै छ, अझै पनि स्वभाव पुरानै छ, अझै पनि प्रार्थना गर्न तपाईँलाई मन लाग्दैन, अझै पनि वचन अध्ययन गर्ने कुरामा तपाईँको ध्यान छैन। मैले तपाईँलाई सोधेँ भने वर्षमा एकचोटि वचन अध्ययन गरेर पनि कतिचोटि सकाउनु भएको छैन। कतिजनाको चाहिँ अझै पनि त्यो बचपना छ, परमेश्वरसँग घनिष्ठ सम्बन्ध छैन, अझै पनि त्यो परिपक्वतामा छैन, पुरानै बानी, पुरानै बोली, पुरानै शैली, पुरानै जीवन, पुरानै कुराहरू छन्, पुरानै कुराले ढाकिराख्नु भएको छ। तर फरक के छ? हातमा बाइबल छ अनि कहिलेकाहीँ मुखमा हालेलुया पनि छ। यसले तपाईँलाई परिपक्व इसाई बनाउँदैन। यदि तपाईँ र म परिपक्वतामा बढ्दैनौँ भने अबको समयमा आउने चुनौतीहरूलाई सामना गर्न कठिन हुन्छ। तपाईँले राज्य संयन्त्रमा हेर्नुहोस् या तपाईँले कुनै कारोबार गर्दा हेर्नुहोस् अथवा तपाईँले कहीँ पनि काम गर्दा होस्, तपाईँको कुनै फ्याक्ट्री छ भने पनि, तपाईँकोमा धेरै कामदारहरू छन् भने पनि, तपाईँ एउटा काम गर्ने एउटा मालिक हो, एउटा फ्याक्ट्रीको मालिक हो भने पनि तपाईँले त्यो व्यक्तिलाई जिम्मेवारी दिनुहुन्छ जो परिपक्व छ, विश्वासयोग्य छ। किनकि परिपक्वतासँग विश्वासयोग्यता जोडिएको हुन्छ। परिपक्व मानिस विश्वासयोग्य हुन्छ, विश्वासयोग्य हुन्छ। अनि त्यसलाई तपाईँले के गर्नुहुन्छ? त्यो जिम्मेवारी दिनुहुन्छ। यो व्यक्तिलाई मैले जिम्मेवारी दिएँ भने यसले वहन गर्न सक्छ, यो काम यसले फत्ते गर्न सक्छ, म नभएको बेलामा पनि यसले यो कुरा हेर्न सक्छ, यसलाई दिएको जिम्मेवारीले पुरा गर्न सक्छ। कारण किन? यो परिपक्व छ। त्यो कुरा तपाईँले पाउनुहुन्छ। तर एउटा मान्छे छ, आलो काँचो छ, उमेर त पाकै छ, काम गरेको पनि पुरानै हो, तर बानी बेहोरा कहिल्यै सुध्रिएको छैन। जहिले पनि झुट बोल्छ, जहिले पनि छक्काउँछ, कहिले काम राम्ररी गर्छ, कहिले लटरपटर गर्छ। ऊ पुरानै भयो भने तपाईँले उसमा विश्वास गर्नुहुन्न, किनकि उसले धेरै पटक तपाईँलाई के गरेको हुन्छ, तपाईँको विश्वासलाई गुमाइसकेको हुन्छ। प्रशस्त प्रियहरू, हामी इसाईहरूको लागि परिपक्वता अति आवश्यक छ र त्यो परिपक्वतासँग विश्वास जोडिएको हुन्छ। यदि तपाईँ विश्वासयोग्य हुनुहुन्छ र त्यो परिपक्वतामा बनिँदै जान चाहनुहुन्छ भने तपाईँ र मैले आफूलाई बदल्नुपर्छ। परिपक्वता भन्ने कुरा परमेश्वरबाट ढक्कै आउने कुरा होइन। हो, परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। यदि त्यो कुराको निम्ति तपाईँ र म प्रयत्नशील छौँ, त्यो कुरामा अभ्यास गर्न तपाईँ र म तयार छौँ भने त्यो कुरामा परमेश्वरले तपाईँ र मलाई मद्दत गर्नुहुन्छ। तर तपाईँ त्यो कुराको चाह राख्नुहुन्न, तपाईँ आफूलाई बदल्न चाहनुहुन्न, आफ्नो स्वभाव बदल्न चाहनुहुन्न, आफ्नो बानी बदल्न चाहनुहुन्न, आफ्नो चाल बदल्न चाहनुहुन्न, आफ्नो संस्कार बदल्न चाहनुहुन्न, आफ्नो बोलीवचन बदल्न चाहनुहुन्न, आफ्नो कार्यशैलीलाई बदल्न चाहनुहुन्न। तपाईँ जस्ताको तस्तै। अनि कतिजना मान्छेले भन्छ म त यस्तै हो।
ठिकै छ, तपाईँ त्यस्तै रहन चाहनुहुन्छ भने हामी के गर्न सक्छौँ? बदलिन चाहनुहुन्छ भने परमेश्वरको आशिष तपाईँको जीवनमा रहन्छ। तपाईँलाई प्रभुले बदल्नुहुन्छ। परमेश्वर तपाईँमा बदलिएको चाहनुहुन्छ। हामी भजन पनि धेरैचोटि गाउँछौँ, बदली गर्नुहोस् मेरो हृदय, बनाउनुहोस् तपाईँ जस्तै, तपाईँको स्वरूपमा निर्माण गर्नुहोस्, तपाईँ जस्तै हुन चाहन्छु, तपाईँ जस्तै बनिन चाहन्छु। यसको अर्थ के हो? येशू परिपक्व हुनुहुन्थ्यो, तपाईँ जस्तै परिपक्वतामा, विश्वासयोग्यतामा बनिन चाहन्छु भन्ने हो। आमेन। तर व्यवहार पुरानै, संस्कार पुरानै, चालचलन पुरानै, मनको दुखाइ पुरानै, स्वभाव पुरानै, अनि बानीहरू पनि पुरानै। अनि इसाई भएको उमेर मात्र बढ्यो, तर मान्छे के हो? बालकै हो, बालकै हो। त्यसले केही फाइदा गर्दैन, त्यसले तपाईँको जीवनमा केही परिवर्तन ल्याउँदैन। चाहे तपाईँ नयाँ हुनुहोस् चाहे पुरानो हुनुहोस्। मेरो तपाईँलाई आग्रह छ, अन्तिम पद पढ्नेछु, अर्को एउटा पद यहाँ पावलले भन्छन्, हेर्नुहोस् है कोरिन्थीको विश्वासीमा, जब म बालक थिएँ बालक जस्तै बोल्थेँ। बालक मान्छे के गर्छ? बालक जस्तै बोल्छ नि। बच्चाहरू मसँग खुसी हुन्छन्। अहिले बाल सङ्गतिमा गयो भने बच्चाहरू झुम्मिन्छन्, उनीहरूको बोली, उनीहरूको कुराकानी छुट्टै हुन्छ, उनीहरूको संसारै छुट्टै हुन्छ, उनीहरूको साथीभाइ पनि छुट्टै हुन्छ, उनीहरूको जिउने रमाइलो गर्ने तरिका पनि छुट्टै हुन्छ। अनि पावलले यही कुरा भन्छ, जब म बालक थिएँ बालक जस्तै बोल्थेँ, बचपना थियो ममा, म बालकै थिएँ, म प्रभुमा पनि जब बालक थिएँ त्यति बेला बालकीपनमा म सोच्ने गर्थेँ, तर बालकले जस्तै तर्क गर्थे। बालकका तर्कहरू तपाईँले हेर्नुभयो भने कहिलेकाहीँ अनौठो तर्क गर्छ नि, अनौठो अनौठो सोध्छन्। मैले कहिलेकाहीँ बच्चाहरूले मलाई सोध्छन्, तपाईँले यो किन लाउनु भएको, तपाईँ कसरी आउनु भएको, तपाईँले मलाई केही ल्याइदिनु भएको छ कि छैन? म एकदमै रमाइलो लाग्छ मलाई बच्चासँग, अनि उनीहरूले मसँग धेरै तर्क गर्ने गर्छन्। त्यो गजब हो। अब ठुलो मान्छेले तपाईँले मलाई केही ल्याइदिनु भएको छ कि छैन भनेर सोध्यो भने कस्तो देखिन्छ, कस्तो सुनिन्छ? तपाईँको घरमा म आएँ, तपाईँले मलाई केही ल्याइदिनु भएको छ कि छैन भनेर सोध्नुभयो भने कस्तो सुनिन्छ? राम्रो सुनिन्छ। तर तपाईँको छोराले सोध्यो भने के हुन्छ? रमाइलो सुनिन्छ नि, होइन? रमाइलो सुनिन्छ। तपाईँ पनि बाहिरबाट जानुभएको छ भने बच्चाले ढोक्कै मार सोध्छ, मम्मी मलाई के ल्याइदिनु भयो, ड्याडी मलाई के ल्याइदिनु भयो, मेरो लागि यो खै त्यो खै। गजब हो। एउटा त्यो उमेर हुन्छ, एउटा त्यो समय हुन्छ। नयाँ विश्वासीले नजानेको कुरा बिराउँदा, उसले गल्ती गर्दा, उसले त्रुटि गर्दा पनि त्यहाँ परमेश्वरले क्षमा गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ। किनकि उसले जानेको छैन, सिक्दैछ, बढ्दैछ, परिपक्वतामा हुँदैछ, निर्माण हुँदैछ, उसको कोसिस छ। तपाईँले मेरो कोसिसलाई प्रभुले हेर्नुहुन्छ। तर अब यहाँ लेखेको छ, जब म जवान भएँ तब बालकको चाल के गरेँ? तब के गरेँ मैले बालकको चाल? आज यही कुरा हो। जब म जवान भएँ, यानि कि जब म परिपक्वतामा बढ्दै गएँ, बालापना छोड्दै गएँ, यही कुरा हो प्रियहरू। तपाईँले आफ्नो बालापना छोड्दै हुनुहुन्छ, यानि कि पुरानो स्वभाव छोड्दै हुनुहुन्छ, पुरानो बानी छोड्दै हुनुहुन्छ, पुरानो संस्कार छोड्दै हुनुहुन्छ, पुरानो नचाहिँदो कुराहरू, गलत कुराहरू छोड्दै हुनुहुन्छ, पुराना बानीहरू, पुराना बोलीहरू, अपशब्दहरू, खिसी टिउरीका कुराहरू, चित्त दुखाउने कुराहरू, मन दुखाउने कुराहरू, शङ्काका कुराहरू, जति पनि गलत कुराहरू छन्, परमेश्वरमा विश्वासयोग्य नहुने कुराहरू, परमेश्वरलाई मन नपर्ने कुराहरू, परमेश्वरको वचन अनुसार मेल नखाने कुराहरू तपाईँ छोड्दै हुनुहुन्छ या तपाईँ अझै पनि त्यही पुरानो कुरामा, त्यही बालापनामा तपाईँ अझै हुनुहुन्छ र अझै पनि दुधको चाह गर्नु भएको छ। मम्मी मलाई के ल्याइदेऊ, ड्याडी मलाई के ल्याइदेऊ, मैले यो भनेको थिएँ ल्याइदिएन मलाई, मैले यस्तो गरेँ भनेर अझै पनि तपाईँ आँसु बगाउँदै हुनुहुन्छ।